यसकारण दोषी छन् रन्जना। हेटौँडाकी रन्जना मैनाली 3 वर्षअघि माघ महिनामा अस्ट्रेलिया जाने तयारीमा थिइन्। कागज बनाउने काम सकिएको थियो। त्यही समयमा घरमा विवाहको कुरा चल्यो। उनी विवाह गर्न राजी भइन्। आमा सिर्जना मैनालीले राम्रै केटा पाइएको बताएपछि चितवनको राप्ती नगरपालिकाका 27 वर्षीय रविकान्त रुवालीसँग विवाह हुने पक्का भयो। दुवै पक्षले रन्जना र रविकान्तको बिहे गर्न फागुन 3 गतेलाई लगन जुराए। 74 फागुन 3 गते रन्जना र रविकान्तको बिहे भयो। बिहे लगत्तै घर परिवारको सल्लाहमा रन्जना पढ्नका लागि अस्ट्रेलिया लागिन्। अस्ट्रेलिया पुगेपछि रन्जना र रविको बीच राम्रै कुराकानी भइरह्यो। पति पत्नीबीच कुराकानीको क्रममा 6 महिनासम्म राम्रैसँग चल्यो। त्यसपछि कुराकानी पातालिँदै गयो। रन्जनाले रविकान्तलाई आफू कलेजमा व्यस्त हुने भएकाले कुराकानी गर्न समय नमिल्ने गरेको बताउन थालिन्। रविकान्त पनि चितवनमा मोबाइल र सीसीटीभी क्यामेराको पसल चलाउँदै आएका थिए। रन्जना पनि कलेजका कारणले व्यस्त हुन सक्ने रविकान्तले अनुमान गरे। महिनाको अन्तिम अन्तिमतिर रन्जनाले पैसा माग्दै फोन गर्थिन्। रविकान्तले महिनैपिच्छे 1800 अस्ट्रेलियन डलर पठाउँदै आएका थिए। पारिवारिक स्रोतका अनुसार रविले 3 वर्षको अवधिमा 50 लाख नेपाली रुपैयाँ पठाइसकेका थिए। पत्नी विदेशमा भए पनि रविको ससुरालीसँग राम्रै सम्बन्ध थियो। सासू ससुराले आफ्नै छोरासरह माया गर्ने भएकाले रवि निकै खुसी थिए। भदौ महिनामा ससुराको हात भाँचिएपछि रविकान्त हेटौँडामा बस्दै आएका थिए। चितवनको पसल रविका भाइले हेर्दै आएका थिए। मक्सिरमा दिदीको बिहे हुने कुरा भएपछि रन्जना अस्ट्रेलियाबाट घर फर्कने भइन्। तर रन्जना फर्कनेबारे रविले सुइँकोसम्म पाएनन्। एक वर्षअघि रविका भाइ रन्जनाका देवरको विवाहमा नआएकाले यसपालि दिदीको बिहेमा पनि नआउने रविले अनुमान लगाएका थिए। रन्जनाले फेसबुकमा नेपाल आउने कुरा लेखेपछि मात्रै रविले उनी बिहेमा आउने कुरा थाहा पाए। रन्जनाको व्यवहारले रवि खिन्न भए। पत्नी विदेशबाट आउने भएपछि रवि ससुरालीलाई खबरै नगरिकन काठमाडौँ पुगे रन्जनालाई रिसिभ गर्न। रन्जना काठमाडौँ पुग्ने साँझ 8 बजे रवि विमानस्थल गए। रन्जनालाई रविले अङ्कमाल गर्न खोजे, तर रवि झसङ्ग भए। रन्जनाले रविलाई भनिन्, मलाई नछौ, यदि छोएमा पुलिस केस गर्छु। विमानस्थलबाट ट्याक्सीमा बाहिरिएर जाने क्रममा विवाद भयो। रन्जनाले शर्त राखिन्, यदि मलाई हेटौँडा लैजानु भए जान्छु, होइन भने म आफ्नै हिसाबले जान्छु। रन्जनाको शर्त अनुसार रविले उनलाई ससुराली पुर्याइदिए। त्यसपछि उनी राति नै चितवन फर्किए। मक्सिर 4 गते पत्नी रन्जनाकी दिदीको बिहे भएकोले उनी बिहानै ससुराली पुगे। उनी विवाहमा सहभागी भए, तर विवाहमा रन्जनाले उनीसँग फोटो खिच्न मानिनन्। मक्सिर 5 गते बिहे भयो, सबै सहभागी भए। मक्सिर 6 गते बिहान रविकी सासूले छोरी रन्जनालाई घर जान भन्दै सम्झाउन खोजिन्। रविले पनि घर लैजान खोजे, तर रन्जना मानिनन्। मक्सिर 13 गते रन्जनाले अस्ट्रेलिया फर्कनु पर्ने थियो। पत्नी रन्जनाले नमानेपछि रवि एक्लै मक्सिर 7 गते चितवनको राप्ती नगरपालिका भण्डारास्थित घर फर्किए। घरमा आमा विमलाले सोधिन्, बुहारी किन नआएको? रविले कुरा लुकाउँदै भोलि पर्सि आउने जानकारी दिए। रवि मक्सिर 9 गते फेरि ससुराली गए, तर रन्जना घर जानै मानिनन्। त्यसपछि दुवैबीच झगडा भयो। रविले त्यही राति फेरि एक्लै घर फर्किए। अर्को दिन बिहान 3:30 बजे रवि घर नजिकै सडकमा पल्टिरहेको अवस्थामा भेटिए। रविलाई भरतपुर अस्पताल भर्ना गरियो। रविले विष सेवन गरेको बारे अस्पतालमा लगेपछि आमा बिमली र बुबा रूपचन्द्र रुवालीले थाहा पाए। उपचारको क्रममा रविको मृत्यु भयो। रन्जनाको दुर्व्यवहारका कारण रविको मृत्यु भएको भन्दै बुबाले रन्जना विरुद्ध जिल्ला प्रहरी कार्यालय चितवनमा आत्महत्या दुरुत्साहनको अभियोगमा उजुरी दिए। रन्जना विरुद्ध रविका आफन्तले जाहेरी दिएपछि हामीले पक्राउ गरेका हौँ। जिल्ला प्रहरी कार्यालय चितवनका प्रवक्ता प्रहरी नायब उपरीक्षक एक नारायण कोइरालाले भने, अहिले हामीले अनुसन्धान गरिरहेका छौँ। रन्जनाको दुर्व्यवहारले आत्महत्या गर्यो आमा। रन्जनाको दुर्व्यवहारले गर्दा छोराले विष सेवन गरेको रविकी आमा विमला रुवालीले बताएकी छन्। आएदेखि नै छोरा बोलचाल बन्द गरेकी थिए रे।
बिहे गरेको लामो समय हुँदा पनि कुराकानी नगर्दा छोराले यस्तो गर्यो। आमा रुवालीले भनिन्, हरेक महिना 1800 अस्ट्रेलियन डलर कलेजमा तिर्नुपर्ने भन्दै रञ्जनाले लगभग 50 लाख रुपैयाँ लगिसकेकी विमलाले बताइन्। मुलुकी अपराध संहिता 2074 को दफा 185 मा आत्महत्या दुरुत्साहन दिन नहुने उल्लेख गरिएको छ। दफामा लेखिएको छ, कसैले कसैलाई आत्महत्या गर्न दुरुत्साहन दिन वा त्यस्तो काम गर्नसम्मको परिस्थिति खडा गर्न गराउन हुँदैन। आत्महत्या गर्न दुरुत्साहन गरेको प्रमाणित भएमा हुने सजायबारे मुलुकी अपराध संहिताको दफा 185 को उपदफा 2 मा लेखिएको छ, आत्महत्या गर्न दुरुत्साहन दिन नहुने कसुर गर्ने व्यक्तिलाई 5 वर्षसम्म कैद र 25,000 रुपैयाँसम्म जरिवाना लाग्नेछ। यता रञ्जनाले पनि अस्ट्रेलिया जान नपाएका कारण नै रविले आफूसँग टाढिएको दावी गरेकी छिन्। उनले रवि धेरै पटक प्रहरी केसमा परेका कारण अस्ट्रेलियाको भिसा नलागेको तर्क गरेकी छिन्। रवि प्रहरी केसमा परेको कुरा आफू विवाह अघि अनभिज्ञ रहेको रञ्जनाको भनाइ छ। रञ्जनाको सो भनाइप्रति रविका बुवाले आपत्ति प्रकट गरेका छन्। उनले रञ्जनालाई रवि प्रहरी केसमा परेको कुरा प्रमाणित गरेर देखाउन चेतावनी दिएका छन्। उनले रञ्जनालाई लासमाथि खेती गरेको टिप्पणी गरेका छन्। रविको बुवाले रञ्जनालाई यस्ता गलत कुरा नबोल्न सुझाव दिएका छन्। उनले आफ्नो छोरी समेत अस्ट्रेलियामा रहेका कारण रविलाई त्यहाँ पठाउन रञ्जनाको आवश्यक नपर्ने बताएका छन्। उनले धरतीमा न्याय रहेछ भने रन्जना एक दिन कठघरामा आउने विश्वास व्यक्त गरे। उनले आफ्नो छोरा टेक्निकल लाइनको भएकाले विदेश जान कुनै समस्या नभएको पनि बताए। उनले आफ्नो छोरा फागुन महिनामा अस्ट्रेलिया जान लागेको बताएका छन्। रन्जना नेपाल नआएको भए आफूले छोरा गुमाउनु नपर्ने भन्दै रविका बुवाले भने, मैले 30 वर्षको लक्का जवान छोरा गुमाएको छु। जीवित नरहेको छोराको बदनाम गर्ने काम नगर।